कुन क्यामेरा हो? ब्युटीवाला बसमा तपाईँको त्यो
दाइ सुन्नुभयो, दाइ सुन्नुभयो।
यस्तो राम्रो देखिरहेछ। तर म जुम गरेँ नि है, जुम गरेर त
तपाईँले
यति बेला हामी माछा पोखरी क्रस गरेर बालाजुतर्फ आउन लागिराखेका छौँ साथीहरू। यो चाहिँ माछा पोखरी चोकको वरपरको दृश्य म तपाईँहरूलाई देखाइराखेको छु। यदि तपाईँहरू गौँगाउँकोबाट नयाँ बस हुँदै माछा पोखरीबाट बालाजु जान चाहन्छ भने यसरी यही बाटो हिँड्नु होला।
आउनु।
ठ्याक्कै माछा पोखरीबाट लेफ्ट साइड लाग्नु होला है। Wow, beautiful song. तिमीलाई भकेर। यति बेला हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टीवाला चिन्ह भएको को अफिसमा आएका छौँ। यो अफिस राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसै गरी हामी अब वनस्थली आइपुग्न लागेका साथीहरू। वनस्थली चोक। यदि यो बायाँतर्फ लाग्छ भने हामी कुमार दाइ भनिदिनु त, यो बायाँ कता रे, कुन बाटो जान पुग्छौँ कि यो बाटो?
कहाँ?
यता बायाँ गयो भने
यता भवानी पौवा।
घर पाउने दायाँ माथि
हामी खरीबोट।
खरीबोट हो। अनि अरू हामी वहाँबाट खरीबोट कहाँ कहाँ जान सक्छौँ साथीहरू।
वनस्थली खरीबोट।
तपाईँहरू यदि खरीबोट जान चाहनुहुन्छ भने ठ्याक्कै वनस्थली चोकबाट यदि राइट साइड लाग्छौँ भने खरीबोट, अनि लेफ्ट साइड लाग्छौँ भने हामी भवानी पौवा, स्वयम्भू, त्यसपछि उता कालमाटी पनि त्यहाँबाट नजिकै जान सकिन्छौँ। मान्छे राम्रो छ अनि कहाँबाट टिकटक नराम्रो होस् त। कहिले भ्लग
यो मोबाइलको ड्राफ्ट भ्याइयो, अर्को मोबाइल हेरौँ है। दाइको मोबाइल खस्न।
फेरि कहाँ गीत आयो यार, पिरतीको तालमा आयो। सुनिताजी
गर्मी गर्मी मौसममा शीतल छायाले।
मलाई पिरतीको तालै थाहा छैन फेरि साथीहरू। यो चाहिँ यति बेला हामी स्वयम्भूको उसमा आएका छौँ। यो स्वयम्भू चोक, यहाँबाट भवन पौवा, त्यो छाउनी अस्पताल जान सकिन्छ भने यता माथि अब यहाँबाट हामी धेरै टाढा छैन, नजिकै छौँ। त्यो कहाँ पुग्छौँ म्याडम हामी यहाँबाट अलि अलि अगाडि?
कारखाना हो, कारखानाबाट भित्र छिरेपछि तिम्रो सित पाइला रामकोट, भीमढुङ्गा।
रामकोट। यो बाटोको बारेमा हाम्रो कुमार सरलाई एकदमै थाहा छ। उहाँ चाहिँ काठमाडौँ भ्याली लगभग पुरा कि पुरा कुनै पनि कुना खाली छैन होला नपुगेको ठाउँ। उहाँ काठमाडौँ बसेको कति भयो दाइ तपाईँ? लगभग 40 वर्ष।
40 वर्ष,
मेरा बा दाइ हो।
त्यति बेला।
40 वर्ष होइन।
यस्तो छ साथीहरू, हाम्रो यो ठ्याक्कै स्वयम्भूबाट क्रस भएर हामी कलंकी आउँदै गर्दाखेरि को यो दृश्य हो। यस्तो सुन्दर देखिन्छ। यो माथि डाँडालाई के भन्दो रहेछ?
डाँडालाई के भन्ने कुमारलाई भन्दिनँ त डाँडालाई।
पछाडिको डाँडा, डाँडा हो कि डाँडा हो?
डाँडा हो।
साथीहरू, म एउटा नेवारको छोरो भएको कारणले गर्दाखेरि मेरो यो बोलीमा चाहिँ एकदमै अशुद्ध सुनिन्छ, त्यही भएर मलाई धेरै नै जिजाउँछन्, जिस्काउँछन्। त्यसलाई हामी सीतापाइला चोक।
पनि भन्छ।
ए बाफल हो यो, सीतापाइला चोक बाफल यो भन्छ अरे यसलाई यो ठाउँको। साथीहरू, यति बेला हामी
पर्दा
कलंकी चोक आइपुगिसकेका छौँ।
आइपुग्नु सकिहाल्यो भन्नु न।
आइपुगिसकेको त छैन, तर अलिकति बाँकी छ। यो चाहिँ यसको लेफ्ट साइडको चाहिँ नागार्जुन नगरपालिका पर्दो रहेछ। यो नागार्जुन नगरपालिका कलंकी, त्यसलाई बाफल पनि भन्छ, त्यसपछि अर्को के पनि भन्छ होइन। भनेदेखि चाहिँ
आज कति पैसा राखेको छ
यसको राइट साइडको चाहिँ फेरि महानगरपालिकाभित्र, काठमाडौँ महानगरपालिकाभित्र पर्छ। यो कलंकी नै हो साथीहरू। यस्तो हरियो देखिराखेको छ यति बेलामा।
भाइ
एकचोटि
तपाईँलाई?
म त कलङ्कीतिर।
पर्खिनु,
एकदम सुन्दर, यति सुन्दर कि उहाँको वर्णन गरेर सक्दिनँ मैले।
तपाईँलाई अहिले त्यहाँ कपाल मिलाउँदा पनि फोटो खिच्छ अहिले।
सुन्दरताले पनि उहाँलाई सुन्दर भन्छ अरे। अनि
चाबी कहाँ दिनुपर्छ दाइ? चाबी मलाई दिनु भएन हिजो।
चाबी तपाईँले दिएछ, चाबी नहराउनुहोस्। त्यो चाबी हरायो भने फेरि तपाईँले किन्नुपर्छ, म किन्दिनँ। साथीहरू, यति बेला हामी कलंकी चोक आइपुग्न लागेका छौँ। म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। आज म तपाईँहरूलाई यो हामी कार भ्लग गरिराखेका छौँ। कारभित्रबाट जुन दृश्य, यो कलंकी चोक, यो सिधा गयो भने बल्खु पुगिन्छ। यताबाट राइट साइडमा लागेर जान्छौँ हामी। अब हामी दायाँ जाँदाखेरि अब धेरै छैन, नजिक आइपुगेका छ हाम्रो अफिस।
ओहो यस्तो छ यहाँ, कहाँबाट पस्ने?
यहाँबाट सिधा जानुभयो भने तपाईँहरू कलङ्कीबाट कालमाटी, त्यसपछि
मेरी प्यारी मायाले ट्याक्सी कहाँबाट छिरेको बिचरा फसिरहेको छ।
उता जान सक्नुहुन्छ।
अनि कहाँदेखि छिर्ने हो?
बाटो छैन, जाम छ।
अब हामी त कहाँबाट फस्यौँ हामी?
अब एकछिन हामी रोक्नुपर्ने अवस्था आयो। अब हामी राइट टर्न लिनुपर्छ साथीहरू, तर यो राइट टर्न लिनु कसरी भन्ने हामी, ओहो, अब हामी माथि पुगेर नो आइडिया, यति जाम छ कि यहाँबाट टर्न गर्ने ठाउँ छैन।
नो आइडिया हो नि। राइट टर्न लिनलाई no idea.
No idea, turn लिने ठाउँ छैन। अब हामी माथि पुगेर रिटर्न गर्नु, फेरि
कहाँ हो ल? बाखलै पुग्नुपर्ने भयो। सेल्टी मोड पुगेर पुग्ने।
रिटर्न हुनुपर्ने भयो। रिटर्न लिनुपर्छ अब माथिबाट गएर थोरै माथि। अब हामी यहाँबाट युटर्न साथीहरू, गाडी जाम छ यो। आत्तिएर।
गाडी देख्दै यो म त देख्दै आत्तिन्छु, चलाउँदाखेरि त होपलेसै हुन्छु जस्तो लाग्छ।
कसरी?
हेर्न दाइ, हेर्न कुमार दाइ, यस्तो कुरा पनि।
त्यसै गरी अब हामी लगभग फाइनली ठाउँको ठाउँ घुमाइदियो, बिचरालाई गाह्रो छ।
स्कुटी पनि ठाउँको ठाउँ घुमाइदियो।
ल।